उद्यमीहरूमा एउटा हौसला र सुनिश्चितता नभएपछि उनीहरू त्यो आर्थिक कारोबार गर्नेपट्टि नै छैनन्, बरु उनीहरू यहाँबाट भाग्नेपट्टि छन्। त्यो भयो भने मोनिटरी फ्लाइटको सम्भावना, क्यापिटल फ्लाइटको सम्भावना प्रचुर भएर जान्छ। यहाँ जे जति उद्यमीहरू छन् तिनले लगानी पटक्कै गर्दैनन्, यसपछि चाहिँ बजार चलायमान हुँदैन र हामीहरूले चाहिँ एक पेट खानको लागि पनि, जस्तो मिडियाकै कुरा गर्दाखेरि पनि निजी क्षेत्रमा जुन यो विज्ञापन दिने चाहिँ पुरानो सरकारको चाहिँ अभ्यास थियो, त्यो अन्तर्गत करिब करिब 6 अरब रुपियाँ चाहिँ त्यस क्षेत्रमा चाहिँ विनियोजित गर्ने हिजोको अभ्यास रहेछ। त्यो रोकिदिने बित्तिकै वरिष्ठ पत्रकारहरूको बुझाइ के छ भने धेरै चाँडो यो क्षेत्र पनि अब बन्द हुनेवाला छ, समाप्त हुनेवाला छ र सबभन्दा डरलाग्दो जोखिम यहाँ हुनेवाला छ। अब यो चाहिँ निजी क्षेत्रको स्वनिर्भरताको लागि आफ्नै बुत्तामा उभिएको सामाजिक सञ्जालको प्रक्रिया भएको हुनाले कतिपय त के भन्छ भने यो पनि अवरुद्ध हुन्छ भन्दैछन्, किन उनीहरूको आँखा यसैमा छ। उनीहरूको मिडिया कसैले हेर्दैन, उनीहरूको टिभी कसैले खोल्दैन, उनीहरूका पत्रपत्रिका कसैले पनि पढ्दैन। रासोपाको पङ्क्ति डरलाग्दो भएको हुनाले त्यतातिर त हामी प्रवेश नगरौँ, किनभने प्रहारको निशानामा परिहालिन्छ। त्यो जोखिम मोल्न चाहिँ हामीहरू पनि असमर्थ छौँ अहिले। जसरी उद्यमीहरू चाहिँ जोखिम लिन तत्पर छैनन्, बौद्धिकहरू पनि जोखिम लिन तत्पर छैनन्। त्यसकारण म साथीहरूलाई फेरि भन्छु, तपाईँहरूमा परिपक्वता आउनुपर्छ, संयमता आउनुपर्छ र भिन्न मत र आलोचनालाई सुन्ने धैर्यता तपाईँहरूलाई चाहिन्छ। त्यो तपाईँहरूका लागि हो, त्यो हामीहरूका लागि होइन। हामीले भडास पोख्छौँ होला, आफ्ना शैलीका कुराहरू हुन्छन्, यावत पक्ष हुन्छ, तर मूलत यो तपाईँहरूमा सुधार आओस्, तपाईँहरूलाई सहजता होस्, जसले गर्दा सही नीति अवलम्बन गर्न सकौँ, अन्ततः राष्ट्रले र हामीहरूले पनि प्रतिफल पाऊँ, एउटा पद्धति बस्न सकोस्, पद्धतिको संस्कृति हुर्किन सकोस् भन्ने चाहिँ यसको अभिप्राय हो। स्थिति योचोटि अब पछिल्लो शीर्षकमा म अलिकति यसमा व्याख्या गर्ने नै छु। जस्तो मैले सुदूरपश्चिमका चारवटा जिल्लाहरूमा मैले भ्रमण गर्नुपर्ने थियो। दार्चुला भइहाल्यो, त्यसपछि बैतडी, त्यसपछि डडेलधुरा अनि बझाङ। ती चारवटा जिल्लाहरू मैले घुम्दाखेरि दुधको कफी खाउँ भन्ने प्रस्ताव काहीँ पनि स्वीकृत भएन। अनि मैले सोधेँ, यो दुधै पाइँदैन कि क्या भन्दा दुध पाइँदैन। किन भन्दा कोही पनि गाईबस्तु पाल्दैन। यो खिर डाँडो भन्छन् नि हाम्रो शेरबहादुर देउवाको गाउँको माथि टाकुरो डडेलधुरा जाने उकालोमा खिरको लागि प्रख्यात ठाउँ हो त्यो खिर डाँडो चाहिँ। धेरै टाढाबाट म खिर खाने नियतले साथीहरूलाई लिएर त्यहाँसम्म आएँ। आउँदाखेरि खिर छ कि छैन? खिर छैन। के छ त भन्दाखेरि परोठा छ भन्छन्। अनि खिर आजभोलि पाक्न छोड्यो, खिर पाक्न छोड्यो। किन भन्दाखेरि कोही पनि गाईबस्तु पाल्दैन, दुध उत्पादन हुँदैन। किन भन्दा यहाँ कोही पनि बस्दैन। अनि मतदानमा जुन 28-30 हजारले भोट हाले तिनीहरू चाहिँ को हुन् त भनेर मैले सोद्धाखेरि त्यहाँ हाँसोको फोहोरा चाहिँ पस्किएको थियो। तर यो तरिकाले गाईबस्तु पाल्ने प्रक्रिया पनि अवरुद्ध भयो, खेती किसान गर्ने प्रक्रिया पनि अवरुद्ध भयो, गाउँ बस्तीहरू उजाड हुन थाले र हामीहरू चाहिँ सहरीकरणतर्फ अग्रसर हुने नाममा विदेश पलायनतर्फ लागेका लागेछौँ र आज हामीहरू एकदम अप्ठ्यारो जस्तो स्थितिमा चाहिँ उभिएका छौँ। यस्तो बेलामा सरकारको ठोस नीति कार्यक्रम के हुने चुनौती त यो हो नि त। यी प्रश्नहरूलाई सम्बोधन कसरी गर्न सकिन्छ, सोच्नुपर्ने विषय त त्यो होला नि त। अब प्रधानमन्त्री संवादमा नआउने, अरू जति नि मन्त्रीहरू छन् उनीहरू परिपक्वताको अभावले हो वा के कारणले हो, वाञ्छित परिणाम झिक्न चाहिँ उनीहरू असमर्थ भइराखेका छन् र अत्यन्त पुराना र पात्र र प्रवृत्तिहरूलाई अगाडि राखेर उनीहरू नयाँ हो र नयाँ काम गर्दैछु भन्दैछन्। यो एकदमै ढाँट कायदा हो। जस्तो यी विश्वविद्यालयको उपकुलपति नियुक्तिहरूको एउटा दृष्टान्त मात्रै दिने हो भने सुरेश राज शर्मा भनेका चाहिँ हामी प्रोफेसरहरूमध्ये मलाई लाग्छ सबभन्दा वृद्ध हुन्, उनी 80 वर्षभन्दा कमका छैनन् र काठमाडौँ विश्वविद्यालयमा उपकुलपति भइसकेका व्यक्ति हुन्। योचोटि भाइस चान्सलरहरूको छनौट गर्ने कमिटीमा उनी नै बस्दथे भनेर मैले सुन्छु। अब हामीहरू अति युवाहरू हौँ, यो पालो युवाहरूको हो, बुढाहरूले केही पनि गर्न सक्दैनन् भन्ने नारा पिटेर उनीहरू सत्तामा आएका छन्। तर कार्यरूपमा जाँदाखेरि चाहिँ उनीहरू यस्तो शैलीमा छन् भनेपछि आशा गर्न एकदमै गाह्रो हुन्छ। यसले उनीहरूलाई लक्ष्यमा पुर्याउनु व्यवधान हाल्छ भन्ने छ। तर उनीहरू त जहाँ पो पुगुन्, मन्त्री प्रधानमन्त्री भइहाले, अरू कुरा भइहाल्यो, तर देशको के हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले अघि मैले भने आधारभूत कुरा त कोहीबाट पनि सम्भव छैन, यिनीहरूबाट पनि सम्भव छैन। न्यूनतम कुराहरू त नगरी पनि हुँदैन, जसले पनि गर्नै पर्ने हुन्छ। र त्यो न्यूनतम कुरा के होला त भन्दाखेरि रुग्ण उद्योगहरूको पुनर्स्थापना।
हुन त मैले हेटौँडाको कपडा उद्योग सुचारू भयो भनेर चाहिँ सुनेको छु। यही तरिकाले बाँसबारी सुचारू हुनुपर्छ, गोरखकाली रबर उद्योग पनि सुचारू हुनुपर्छ, भ्रिकुटी कागज पनि सुचारू हुनुपर्छ र पाँचै क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्रहरू छन्, ती सबै औद्योगिक क्षेत्रहरू चाहिँ पुनर्स्थापित हुनुपर्छ र हुनैपर्छ। त्यो न्यूनतम कुरा हो। जस्तो सिमेन्टको कुरा थियो, यी हिमाल सिमेन्ट थियो, त्यो बन्द भयो, हेटौँडा सिमेन्ट थियो, उति उदयपुरमा सिमेन्ट थियो, ती सबै सिमेन्ट कारखानाहरू चाहिँ बन्द भएर गएका छन् र निजी क्षेत्रमा सिमेन्ट उत्पादनको प्रक्रिया चाहिँ सुचारू छ। अब निजी क्षेत्रको कुरा गर्दाखेरि निजी क्षेत्र पनि अलिकति आतङ्कित जस्तो छ। धरपकडको कुरा ज्यादा भएको छ, कति तिनीहरूमध्ये कति बन्दी अवस्थामा नै छन्। वास्तवमा उनीहरूलाई आर्थिक रूपमा के कति बदमासी गरेको हो त्यसलाई नियमन गर्ने र आर्थिक रूपमा उनीहरूलाई दण्डित गरेर उनीहरूलाई आफ्नो काममा यथावत सुचारू रहन दिने, त्यसपछि सरकारले चाहिँ त्यसलाई रेगुलेट गर्नुपर्नेमा यो कायदा पनि गलत भएको जस्तो मलाई लागिराखेको छ। यो भयो भने के हुन्छ, पुँजी पलायनको सम्भावना प्रचुर हुन्छ र उद्यमीहरू आफ्नो काममा लाग्नबाट ततर्किन्छन्, पन्छिन्छन्। अहिले तपाईँ बजारमा जानुभयो भने कोही पनि मान्छे चाहिँ जागरुक र क्रियाशील छैन, किनभने उनीहरू लगानी गर्नेपट्टि छैनन्। त्यसमा एउटा सङ्केत भनेको चाहिँ सेयर मार्केट हो। सेयर मार्केटमा अहिले चाहिँ कमसेकम 5 खरबको घाटा भनेर मैले सुनेको छु। हिजो मात्रै राष्ट्र ब्याङ्कले मौद्रिक नीति चाहिँ जारी गरेको छ, एकदमै संक्षिप्त मौद्रिक नीति। यो मौद्रिक नीति पनि आउन छोडेको भनेर म सुन्थेँ, तर अहिले चाहिँ राष्ट्र ब्याङ्कले त्यो मौद्रिक नीति चाहिँ जारी गरेको छ। मौद्रिक नीति जारी गरेकै दिन स्टक एक्सचेन्जमा चाहिँ सबभन्दा ठुलो उदासीनता छाएको र त्यसले कुनै प्रभाव नपारेको भन्ने कुरा चाहिँ म सुनिराखेको छु। किनभने त्यहाँ असुरक्षा छ, लगानी मैत्री वातावरण छैन। हिजोका सरकारहरूले त्यो त दुर्गा प्रसाईले भनेको भने पनि थियो, ब्याजको जुन दर हामी सुन्थ्यौँ त्यो ब्याजको दर चाहिँ डरलाग्दो 12-13% सम्म ब्याङ्कले चाहिँ ब्याज असुल्ने, यसले गर्दाखेरि उद्यमीहरूलाई गाह्रो छ भन्ने कुरा दुर्गा प्रसाई बारम्बार भन्थे। हामीहरू त्यो कुरा या त बुझ्दैनथ्यौँ, होइन भने दुर्गा प्रसाईले भनेको ब्याङ्कको ऋण खाने, ब्याङ्कको ऋण नतिर्ने, हुन त हास्य कलाकारहरूले पनि यो त लोनली खा हो भनेर हास्यको एउटा उपहास गर्ने यस्तो हरकतहरू पनि गर्थे। तर अहिले आएर चाहिँ दुर्गा प्रसाईले भनेको कुरा ठ्याक्कै मिलेको छ। किनभने त्यसो गर्नाले धेरै मानिसहरूले आफ्नो बचत जो हो सहकारीपट्टि चाहिँ तर्काए, किनभने ब्याज धेरै पाइन्छ भन्ने डङ्का त्यहाँ थियो। अब यसो गरेपछि सारा पैसा सहकारीमा गइसकेपछि त ब्याङ्क रित्तै भयो। त्यसपछि ब्याङ्कले कुरा बुझ्यो कि हामीले गलत नीति लियौँ भनेपछि ब्याङ्कले ब्याजदर घटाउँदै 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 अहिले 1-2-3%मा ब्याजदर आएको छ र मौद्रिक तरलता चाहिँ ब्याङ्कमा थन्किएको छ, पैसा बजारमा आउँदैन। किनभने लगानी मैत्री र उद्यमीहरूमा एउटा हौसला र सुनिश्चितता नभएपछि उनीहरू त्यो आर्थिक कारोबार गर्नेपट्टि नै छैनन्, बरु उनीहरू यहाँबाट भाग्नेपट्टि छन्। त्यो भयो भने मोनिटरी फ्लाइटको सम्भावना, क्यापिटल फ्लाइटको सम्भावना प्रचुर भएर जान्छ। यहाँ जे जति उद्यमीहरू छन् तिनले लगानी पटक्कै गर्दैनन्, यसपछि चाहिँ बजार चलायमान हुँदैन र हामीहरूले चाहिँ एक पेट खानको लागि पनि, जस्तो मिडियाकै कुरा गर्दाखेरि पनि निजी क्षेत्रमा जुन यो विज्ञापन दिने चाहिँ पुरानो सरकारको चाहिँ अभ्यास थियो, त्यो अन्तर्गत करिब करिब 6 अरब रुपियाँ चाहिँ त्यस क्षेत्रमा चाहिँ विनियोजित गर्ने हिजोको अभ्यास रहेछ। त्यो रोकिदिने बित्तिकै वरिष्ठ पत्रकारहरूको बुझाइ के छ भने धेरै चाँडो यो क्षेत्र पनि अब बन्द हुनेवाला छ, समाप्त हुनेवाला छ र सबभन्दा डरलाग्दो जोखिम यहाँ हुनेवाला छ। अब यो चाहिँ निजी क्षेत्रको स्वनिर्भरताको लागि आफ्नै बुत्तामा उभिएको सामाजिक सञ्जालको प्रक्रिया भएको हुनाले कतिपय त के भन्छन् भने यो पनि अवरुद्ध हुन्छ भन्दैछन्, किन उनीहरूको आँखा यसैमा छ। उनीहरूको मिडिया कसैले हेर्दैन, उनीहरूको टिभी कसैले खोल्दैन, उनीहरूका पत्रपत्रिका कसैले पनि पढ्दैन। भइसकेको जस्तो कुरा चाहिँ यता कता सुनिने गर्छ। अब रासोपाको पङ्क्ति डरलाग्दो भएको हुनाले त्यतातिर त हामी प्रवेश नगरौँ, किनभने प्रहारको निशानामा परिहालिन्छ। त्यो जोखिम मोल्न चाहिँ हामीहरू पनि असमर्थ छौँ अहिले। जसरी उद्यमीहरू चाहिँ जोखिम लिन तत्पर छैनन्, बौद्धिकहरू पनि जोखिम लिन तत्पर छैनन्। त्यसकारण म साथीहरूलाई फेरि भन्छु, तपाईँहरूमा परिपक्वता आउनुपर्छ, संयमता आउनुपर्छ र भिन्न मत र आलोचनालाई सुन्ने धैर्यता तपाईँहरूलाई चाहिन्छ। त्यो तपाईँहरूका लागि हो, त्यो हामीहरूका लागि होइन। हामीले भडास पोख्छौँ होला, आफ्ना शैलीका कुराहरू हुन्छन्, यावत पक्ष हुन्छ, तर मूलत यो तपाईँहरूमा सुधार आओस्, तपाईँहरूलाई सहजता होस्, जसले गर्दा सही नीति अवलम्बन गर्न सकौँ, अन्ततः राष्ट्रले र हामीहरूले पनि प्रतिफल पाऊँ, एउटा पद्धति बस्न सकोस्, पद्धतिको संस्कृति हुर्किन सकोस् भन्ने चाहिँ यसको अभिप्राय हो। यो झोलुङ्गे पुल हो दुर्गम ठाउँमा। यसका लागि हामीले यहाँबाट धनगढी जानु पर्थ्यो, धनगढी पछि हामीहरू बैतडीमा बास बस्न पुगेका थियौँ र त्यसपछि हामीहरू दार्चुलाको खलङ्गा पुग्यौँ। खास गरी खलङ्गा यो दार्चुला चाहिँ मलाई स्थलगत निरीक्षण पनि गर्नु थियो, किनभने वारीपट्टि दार्चुला, पारीपट्टि धारचुला यहाँको भूगोल हो। त्यसको बिचबाट चाहिँ कालापानी बग्थ्यो, त्यसको सिरान भनेको त्यसको बिचबाट महाकाली नदी बग्थ्यो, त्यसको सिरान भनेको चाहिँ कालापानी हो, जहाँबाट चाहिँ यसको उद्गम छ। टिङ्कर, लिपुलेक, लिम्पियाधुरा लगायतका भूगोलहरू ठुलो विवादमा पनि रहिआएका छन्, त्यो कुरा हामी जम्मैलाई थाहै छ। तर दुम्लिङबाट त्यहाँ जान अर्को थप 3-4 दिन जति अब पैदल अथवा अन्य प्रकारबाट जानुपर्ने हुनाले त्यो सम्भव थिएन, त्यता लाग्न सकिएन। त्यहीँबाट हामीहरू फर्क्यौँ। त्यो झोलुङ्गे पुल चाहिँ उद्घाटित भयो। मैले अनुमान गरेका थिएँ झन्डै 1 करोड रुपियाँको लगानी यसमा हुनुपर्छ भन्ने मेरो बुझाइ थियो। पछिबाट मैले सुन्दाखेरि 1.25 करोड जति त्यसमा लागेको छ। त्यसको खर्च सार्वजनिक पछि गरौँला भनेर त्यहाँका निर्माताहरूले भनेका छन्। त्यो कुन ठाउँमा बनेको पुल होला यो पनि मलाई हेर्नुपर्ने थियो, किनभने मान्छेले यहाँ खिसीटिउरी गर्थे। अब कालापानी महाकाली नदीमा जुन जयसिंह धामी भन्ने तुइन तर्ने क्रममा भारतीय पक्षले तुइन काटेर ज्यान लिने हरकत गरेको थियो, यो भनेको ठ्याक्कै त्यही बिन्दु हो। त्यसै पनि यो ठाउँ स्थलगत अवलोकन गर्ने मन सबै नेपालीलाई हुनु स्वाभाविकै हो। अब हामीहरू त यस्तो विषयमा चाहिँ विचार विमर्श गरिआएको हुनाले थप हामीलाई आकर्षण पनि थियो। अब त्यही ठाउँमा यो पुल हो, कसरी त्यहाँ यो पुल बन्न सक्छ र एउटा पार्टी अथवा व्यक्तिले यस्तो गर्न सम्भव हुन्छ भन्ने लगायतका कुराहरू पनि यहाँ बहुप्रचारित थिए। त्यो पनि वास्तविकता के हो भन्ने जिज्ञासा ममा थियो। वास्तवमा यो महाकाली नदी माथिको पुल होइन, जहाँबाट यो जयसिंह धामीको दुर्घटना भएको थियो त्यसको माथि टाकुरामा दुम्लिङ भन्ने ब्यास गाविसको वडा नम्बर 2 दुम्लिङको एउटा नदी एउटा गाउँबाट अर्को गाउँलाई जोड्ने सानो नदीको बिचमा बनेको यो पुल हो,
काठा दुम्लिङ।
झोलुङ्गे पुल। यसमा तल भुइँबाट चाहिँ काठे पुल जस्तो फड्के भन्छौँ नि हामी गाउँठाउँमा, एउटा फड्के जस्तो बनाएर हिउँदको मास अथवा विशाल वर्षा नआउँदासम्म त्यसरी त्यो नदी तर्ने र ठुलो पानी आउने बित्तिकै खोलाले त्यसलाई बगाइसकेपछि आवागमन गर्न अप्ठ्यारो हुने हुनाले यो झोलुङ्गे पुलको महत्त्व चाहिँ सामान्यतः थियो। यहाँबाट हल्ला गरे जस्तो अर्थैको छैन भन्ने कुरा पनि गलत हो। कता कता महाकाली नदीमै यो पुल बनेको होला भनेर बढ्ता बस्ने कुरा पनि गलत थियो। त्यो दुइटै एक्सट्रिम थिए। यसको सच्चाइ चाहिँ जुन मैले भने एउटा खोलो जहाँ चाहिँ हिउँद मासा अन्य अवस्थामा फड्के जस्तो बनाएर त्यहाँका स्थानीय मानिसहरू आवागमन गर्ने गर्थे। जब ठुलो पानी झरी सुरु हुन्थ्यो त्यो फड्के बगाइसकेपछि आवागमनमा अतिशय कठिनाई हुन्थ्यो। त्यसलाई मध्यनजर गरेर यो चाहिँ हाम्रो हर्क साम्पाङको सक्रियतामा भनौँ न, एकजना त्यस्ता इन्जिनियर जसले यो झोलुङ्गे पुल निर्माणमा रेखदेख गरेका थिए, उनी अलरेडी त्यो ठाउँमा काम गरिसकेको अनुभव भएको हुनाले उनकै सिफारिसमा मलाई लाग्छ सम्भवतः कमसेकम उनकै रेखदेख र पहल कदमीमा यो पुल बनेको छ। यो अति राम्रो पुल छ। यो पुल निर्माणका लागि चाहिँ हर्क साम्पाङ र उनको टिमलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ, बधाई भन्नुपर्ने हुन्छ। यो निर्माण गर्दा 85 दिनको समय लागेको थियो। त्यो क्रममा कतिपय अभियन्ताहरू त 85 नै दिन त्यहाँ चाहिँ तम्बु कसेर बसेको लगायतका कुराहरू भन्थे। यो प्रक्रियाबाट त्यो पुल चाहिँ त्यहाँ बनेको देखिन्छ। अब मैले चाहिँ यसलाई मूल्याङ्कन गर्ने क्रममा यान्त्रिक रूपमा यो पुल बन्यो, मानिसहरू आवागमन गर्न पाए, हर्क साम्पाङको पार्टीको प्रचार भयो भएन भन्ने कुरालाई मैले त्यति महत्त्व दिएको छैन। मैले महत्त्व चाहिँ कुन कुरालाई दिएको छु भने कमसेकम कोशी मेचीदेखिको एउटा नेपाली जनसङ्ख्या नेपालको पश्चिमी सिमाना महाकाली पुगेर त्यहाँका स्थानीय जनताहरूसँग एकाकार भएर श्रम गरेर त्यो एउटा पुल बनाउने क्रममा जो भावनात्मक रूपमा नेपाली नेपालीको बिचमा आदान प्रदान र मैत्री भाव उत्पन्न भयो, यसले जुन एउटा भावनात्मक सम्बन्ध विकास गर्यो, यो चाहिँ महत्त्वपूर्ण सेतु, सम्बन्धको सेतु, त्यो पुलको भन्दा पनि यसको महत्त्व बढी छ। त्यसकारण यो कामलाई हामीले सराहना गर्नुपर्छ। यही सराहनालाई चाहिँ थम्सअप गरौँ भनेर म आफू चाहिँ काठमाडौँदेखि त्यहाँसम्म गएको थिएँ। यसलाई पनि साथीभाइले अनेक प्रकारले अर्थ लगाए। अब त्यो अनेक अर्थ लगाउने कामको पनि यसमा त्यत्रो अर्थ छैन, किनभने मैले जे कुरा भने यसको पछाडि रहेको रहस्य भनेको चाहिँ यति मात्रै थियो। अब त्यसपछि मलाई चाहिँ अघि पनि भने यी जम्मै पश्चिमाञ्चलमा सिमानासँग जोडिएका जो जिल्लाहरू थिए ती सबै जिल्लाहरूको चाहिँ स्थलगत निरीक्षण गरौँ, अध्ययन अवलोकन गरौँ भन्ने लामो समयदेखिको एउटा धोको थियो मसँग। किनभने मेचीमा जन्मेको मान्छे अब महाकालीसम्म पनि नपुग्नु, पूर्व मेचीसँग चिरपरिचित हुनै त कति गाह्रो हुन्छ भने पश्चिम महाकाली त टाढाकै कुरा हो। यो धोको चाहिँ मेरो मनमा थियो। व्यक्तिगत रूपमा अब आफ्नो मात्रै खर्चबाट अब त्यहाँ जान सजिलो पनि थिएन, किनभने यतिको लागि पनि 1-1.5 लाख खर्च त लागि नै हाल्छ झनै त्यहाँ पुग्दा, किनभने यहाँदेखि धनगढी नै पनि 20-25 लाख त जहाजकै खर्च भइगयो, 20-25 हजार। त्यहाँदेखि माथि अब एउटा गाडी लिनु परिहाल्यो। अब ती गाडीहरू अब खर्चिला नै हुन्छन्, किनभने पेट्रोलियम त्यसै पनि खर्चिलो छ, बाटो त्यसै पनि दुरूह छ, अप्ठ्यारो छ। त्यसकारण यो एउटा अवसर जस्तो पनि थियो हामीहरूलाई। म आफै इतिहासको विद्यार्थी, अब कालापानी बारेमा कति पढाइयो, महाकालीको बारेमा कति पढाइयो, व्याख्या गरियो। अब मलाई हाँस हाँस पनि उठ्यो, किनभने यहाँ हामीहरूलाई राष्ट्रवादी नेताहरू भन्थे सिङ्गो महाकाली हाम्रो हो, भारतले चाहिँ हाम्रो महाकाली मिचेको छ यस्तो भन्थे। छक्क परेँ म त। अब दार्चुला र धारचुलाको बिचमा त जोडिएरै महाकाली बगेको छ यत्तिकै, कसरी सिङ्गो महाकाली हाम्रो हो त? स्वतः साझा नदी भयो नि त यो त, ठ्याक्कै यस्तै टाइप छ। माथिबाट त्यो दुम्लिङबाट हेर्दाखेरि त तल महाकाली छ भन्ने पनि देखिँदैन, किनभने भूगोल त्यस्तो खालको हुन्छ, यस्तै टाँसिएको जस्तो देखिन्छ। अब महाकाली वास्तवमा सीमा नदी हो, त्यो मैले स्थलगत रूपमा पनि त्यो कुरा बुझ्ने मौका पाएर एकदम आत्मविश्वासका साथ मैले नेपालीहरूको बिचमा यो कुरालाई चाहिँ सेयर पनि गर्न सकेँ, जुन हिजो म सक्दिनँ थिएँ। क्लासमा पढाउँथेँ तर दुविधा र संशय मसँग हुन्थ्यो। राष्ट्रवादी नेताहरूका कुरा सुनेर यही होला भनेर सिङ्गो महाकाली हो भनेर कहिलेकाहीँ म ठोकी पनि दिन्थेँ, तर त्यो चाहिँ अलिकति अतिशयोक्ति रहेछ। त्यसपछि महाकाली नदी ओह्रालो लाग्यो। तल टनकपुरमा आइसकेपछि चाहिँ एउटा कुरा साथीहरू सबैले ध्यान दिनुहोला, सम्भव हुन्छ भने स्थलगत निरीक्षण गर्ने प्रयास पनि गर्नुहोला। तल आइसकेपछि जुन टनकपुर भनेर बहुत प्रचारित ठाउँ छ, त्यो टनकपुरमा आइसकेपछि सिङ्गो महाकाली पारी पर्छ। फेरि ठ्याक्कै टनकपुरको चाहिँ ब्रह्मदेव मण्डी भन्ने जुन ठाउँ छ, वारीपट्टि ठ्याक्कै भारतले रोड बनाएको छ, दिल्लीसम्म पुग्ने रोड, त्यसको पारिपट्टि टनकपुर पर्छ, ठ्याक्कै पारिपट्टि। त्यसपछि अगाडि 10 किलोमिटर तल आएपछि महेन्द्रनगर भयो, त्यहाँ चाहिँ शारदा ब्यारेज चन्द्र शमशेरको पालामा बनेको शारदा ब्यारेज छ। त्योभन्दा पनि तल 1.5-2 किलोमिटर अगाडि बढिसकेपछि अहिले नेपाल सरकारले एउटा पक्की पुल बनाएको छ, त्यसलाई भाइरल पुल भनेर नामाकरण पनि गरेको छ। त्यसलाई पनि हामीले स्थलगत निरीक्षण गरेका छौँ। त्यो भाइरल पुल तरिसकेपछि चाहिँ सबै महाकाली फेरि यता हामीपट्टि पर्छ, दोधारा चाँदनीको एउटा सिङ्गो गाविस नै पारिपट्टि पर्छ, त्यो पनि हाम्रो हुन्छ फेरि। यसरी महाकाली नदीको वास्तविक चाहिँ मैले 70 वर्षको उमेरमा मात्रै हृदयङ्गम गर्ने मौका पाएँ। यसलाई मैले ठुलो अवसर ठानेको छु। अब सकेको भए त मैले माथि जानुपर्ने हुन्थ्यो, टिङ्कर, लिपुलेख, लिम्पियाधुरा, अब कालापानी त हामीलाई पुग्न के दिन्थ्यो होला र, तर जहाँसम्म दिन्थ्यो त्यहाँसम्म जान सक्दाखेरि राम्रो हुन्थ्यो। तर त्यो डर चाहिँ मेरो मनमा अस्ति पनि थियो, अहिले पनि छँदैछ। किनभने त्यहाँ टिङ्करमा पिलर नम्बर 1 छ हाम्रो, चिनतर्फ टिबेटतर्फको जुन सीमाङ्कनको काम छ त्यसको पहिलो पाइलो चाहिँ टिङ्कर भ्याली हो। त्यहाँ हाम्रो पिलर नम्बर 1 छ। त्यहाँबाट 1 2 3 4 5 गर्दै गर्दै हुम्लाको लिमी भ्यालीको हाइटमा चाहिँ पिलर नम्बर 15 छ, 15 पिलर नम्बर। त्यसरी नै अरू पिलरहरू चाहिँ मलाई लाग्छ तातो पानी भन्सारसम्म पनि आएका होलान्। अब मैले।